नमस्कार, म शान्ता दिदी। प्यारा प्यारा भाइबहिनी, तपाईहरूलाई टेली स्कुल नेपाल कार्यक्रममा स्वागत छ। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ तपाईहरूकै कार्यक्रम लिएर। टेली स्कुल नेपाल तपाईहरू हरेक दिन बेलुका शनिबार 5 बजे हामीलाई हेर्न र हाम्रा कुराहरू सुन्न सक्नुहुन्छ। यो कार्यक्रम चाइल्ड नेपाल, कन्सोर्टियम नेपाल र एसडीजी स्टुडियोको संयुक्त प्रस्तुतिमा बनेको कार्यक्रम हो अनि यो कार्यक्रमलाई केएनएचले सहयोग गरेको छ। प्यारा प्यारा भाइबहिनीहरू, यो कार्यक्रममा तपाईहरूकै लागि सिकाई, सूचना, मनोरञ्जन र तपाईहरूको सहभागिता पनि छ। सधैँ झैँ आज पनि हामीले तपाईहरूको सहभागिता होस् भनेर आज हामीसँग दुईजना पाहुना पनि हुनुहुन्छ। उहाँहरू को हुनुहुन्छ होला तपाईहरूलाई पक्कै पनि जिज्ञासा होला, को आयो होला आजको कार्यक्रममा भनेर। त्यसैले आज हामीसँग हुनुहुन्छ सङ्गीत खड्की, नगर स्तरीय बाल क्लब सञ्जालका पूर्व अध्यक्ष। यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद।
त्यस्तै गरेर हामीसँग हुनुहुन्छ हिरा श्रेष्ठ, उहाँ पनि नगर स्तरीय बाल क्लब सञ्जाल ललितपुरकै सदस्य हुनुहुन्छ। यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद। धन्यवाद।
आजको कार्यक्रममा के विषय रहेको छ तपाईहरूलाई थाहा छ? हामीले विगत केही दिनदेखि तपाईहरूका अधिकारका कुरा र तपाईहरूलाई हुने समस्याका विषयमा पनि कुराकानी गर्दै आएका छौँ। हामी सँगै रहनुहुने दुवैजनाले तपाईहरूका विषयमा कुराकानी गर्नुहुनेछ। आजको विषय छ अनलाइन हिंसा। के हो त यो अनलाइन हिंसा भनेको? तपाईहरू पनि फेसबुक चलाउनुहुन्छ होला हैन, युट्युब हेर्नुहुन्छ अनि त्यस्तै गरेर विभिन्न गेम पनि खेल्नुहुन्छ होला। त्यहाँ तपाईहरूलाई कतै कुनै साइडमा जाऊ, यहाँ क्लिक गर र खोज अनि यसलाई ओपन गर भन्ने पनि अप्सनहरू आएको हुन सक्छ। त्यस्तो गर्दा के हुँदो रहेछ त, त्यो विषयमा आज हामी कुराकानी गर्छौँ है त। फेरि पनि यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ। टेली स्कुल हेर्ने गर्नुभएको थियो?
धन्यवाद।
हेर्नुहुन्छ थियो?
हजुर, हल्का कुनै कुनै बेला समय मिलाएर हेर्ने गर्छु।
समय मिलाएर हेर्ने गर्नु कस्तो लाग्यो? रमाइलो कार्यक्रम?
हजुर, एकदम इन्टरेक्टिभ लाग्छ चिल्ड्रेन्सहरूसँग, अलिकति बालबालिकाको उनीहरूको आफ्नै कुराहरूलाई हामीले सुनिन्छ, न कि कोही अरू रिप्रेजेन्टेटिभ आएर बालबालिकाको कुरा बोल्नुभन्दा बालबालिकाहरू माध्यमबाटै त्यो कुरा निक्लिँदा चाहिँ अलिकति राम्रो लाग्छ। अलिकति त्यो कुराको अलिकति राम्रोसँग उनीहरूले बुझेको कुरा अलिक बुझिन्छ।
ए, ठुलो मान्छेले बोल्दाखेरि चाहिँ आफ्नो लागि बोल्थ्यो होला नि, र बालबालिकाहरू नै यसरी आउँदाखेरि चाहिँ हाम्रो कुरा भयो भने जस्तो फिल हुन्छ यहाँलाई।
हजुर। हजुर।
मलाई पनि एकदमै राम्रो लाग्छ यो प्रोग्राम चाहिँ, कहिलेकाहीँ समय समय मिलाई हेर्ने गर्छु अनि एकदमै इफेक्टिभ जस्तो लाग्छ यो चाहिँ, यो पेज। अनि यसमा चाहिँ अब बालबालिकाको भावनाहरू बुझेर उनीहरूले भोगेको देखेको कुराहरूलाई समेटेर प्रसारण गर्नुहुन्छ अनि यसलाई चाहिँ राम्रो लाग्छ, पोजिटिभली लिन्छु।
धन्यवाद यहाँलाई। भाइ बहिनीहरू, तपाईँहरूले पनि निरन्तर रूपमा हेरि नै रहनु भएको छ, तर तपाईँहरूसँग मेरो एउटा गुनासो पनि छ। तपाईँहरूले कहिल्यै पनि यसलाई अझ राम्रो बनाउन के गर्नुपर्छ भनेर कहिल्यै पनि सल्लाह सुझाव चाहिँ दिनु भएन। तर अबको एपिसोड हेरिसकेपछि यहाँहरूले पक्कै पनि हामीलाई सुझाव दिनुहुनेछ भन्ने मैले आशा लिएको छु है त। अब हामी विषयवस्तुतिर जानेछौँ। अब के हो त यो अनलाइन हिंसा भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ र सङ्गीत खड्कीजीलाई मैले यो प्रश्न सोध्दैछु। प्रश्नभन्दा पनि हामी छलफलमै जाउँ। अनलाइन हिंसा भन्नाले के बुझिन्छ र यस तपाईँहरूले आफूमा भोगेको कुनै त्यस्तो घटना अथवा साथीभाइ, छरछिमेक, आफन्तहरूमा त्यस्तो कुनै घटनाहरूको याद छ तपाईँलाई अनलाइन हिंसा सम्बन्धी?
हजुर, अनलाइन हिंसाभन्दा पहिला चाहिँ हामीले हिंसा भनेरै बुझ्नुपर्छ। हिंसा मुख्य उपायमा भन्नुपर्दा चाहिँ एउटा छोएर हुन्छ, एउटा नछोएर हुन्छ। यो कोभिडभन्दा अगाडि चाहिँ हाम्रो छोएर हुने हिंसाहरू एकदमै धेरै थियो। हाम्रो नेपालमा केसेसहरू एकदमै धेरै हुन्थ्यो, जहाँ चाहिँ स्कुल्सहरू हाम्रो कम्युनिटिजहरूमा छोएर गरिने हिंसालाई अलिकति बढी नै त्यसले चाहिँ एउटा चिल्ड्रेनमा अलिकति ट्रमाटाइज धेरै हुन्थ्यो भने अहिले कोभिडको समयदेखि अहिले जुन पेन्डेमिक भयो, त्यसपछि लकडाउन भयो, त्यसपछि चाहिँ अलिकति यो अनलाइनतिर सबै बालबालिका आकर्षित भयो, ताकि उनीहरू सबैसँग अहिले वाइफाई अथवा यस्तो कुराको एक्सेस पनि भएको हुनाले चाहिँ उनीहरू चाहिँ अलिकति बेसी समय अनलाइनमा गुजारा हुने भएको छ होइन। अनि त्यसपछि के हुन्छ भने बालबालिकाको बिच यदि यस्तो माध्यम आयो भने उनीहरू अझ क्युरियस भइरहेको हुन्छ। यो यदि टिन एजमा अथवा यो चिल्ड्रेन्स को जुन स्टेटमा यतिखेर एक त उनीहरू पहिल्यैदेखि क्युरियस भइरहेको हुन्छ, एउटा सर्टेन कुरालाई लिएर उनीहरू पहिल्यैदेखि उनीहरूमा एकदम क्युरियोसिटी बढेको हुन्छ भने यो अनलाइनमा यस्तो कुरा आउँदाखेरि उनीहरूलाई अचानक कोही मान्छेले आएर एउटा अटेन्सन दिँदाखेरि उनीहरूले त्यो एकदम क्युरियस हुन्छन् र उनीहरू सायद त्यो अटेन्सनमा फसेर उनीहरूले आफ्नो निजी जिन्दगी पनि त्यहाँ व्यक्त गरिदिन्छन्, ताकि उनीहरूले लाइक आफ्नो फोटोजहरू सेयर गर्छन्, आफ्नो फ्यामिलीको स्ट्याटस सेयर गर्छन्, आफ्नो घरमा को को हुनुहुन्छ त्यो सबै सेयर गर्ने गर्दछन्। पर्सनल्ली भन्दाखेरि चाहिँ एउटा एक्सपिरियन्सको रूपमा भन्दाखेरि चाहिँ एज अ चाइल्ड जब हामी बालबालिका हुँदाखेरि हामी जब हामीहरूको त्यस्तो एक्सेस हुँदैन थियो, तर त्यही पनि यस्तो विधि अहिले जुन एक्सेस छ यो हामीहरूको पालामा जति एक्सेस नहुँदा पनि बालबालिकाहरूलाई चाहिँ हामीहरूभन्दा ठुलोहरूले नै यसरी बोलाउने गर्थ्यो। एज अ जेन्ट्स भन्दा नि स्पेसली गर्ल्सहरूलाई चाहिँ अलिकति बेसी नै ट्रमाटाइज गर्ने चाहिँ हाम्रो अनलाइन ह्यारेसमेन्ट वा अनलाइनको थ्रु चाहिँ देखिने गरिन्छ। यो बाहेक पनि एउटा जुन अनलाइनमा जुन हाम्रो एउटा फ्रेन्डली इन्भाइरोमेन्ट हुन्छ नि त्यो इन्भाइरोमेन्टलाई पनि अलिकति हनन गरेको पनि देखिन्छ, किनकि आफ्नो लाइक्स, आफ्नो फलोवर्स, आफ्नो यो सबै बढाउनलाई चाहिँ चिल्ड्रेन्सहरूले चाहिँ के गरिरहेको हुन्छ भने उनीहरूले चिनोस् या नचिनोस् उहाँहरूलाई पनि एक्सेप्ट गरिराख्नु भएको हुन्छ, उहाँहरूलाई पनि उहाँको निजी जिन्दगी हेर्नलाई चाहिँ उहाँले एक्सेस दिनुभएको हुन्छ। ए म यहाँ गइरहेको छु आज, ए म यो गरिरहेको छु आज भन्दै चाहिँ उहाँहरूले लाइक एउटा पब्लिकली नै सबैलाई भनिदिनुहुन्छ। त्यो एउटा चाहिँ अलिकति चाहिँ अनलाइन ह्यारेसमेन्टलाई अलिकति पुस गर्छ जस्तो चाहिँ मलाई लाग्छ होइन। अनि अर्को कुरो के हुन्छ भने अनलाइन ह्यारेसमेन्टमा चाहिँ लाइक चिल्ड्रेन्सहरूलाई एउटा फिजिकल्ली चाहिँ कुनै हार्म हुँदैन भने उनीहरूलाई एउटा सोसाइटीमा अलिकति साइकोलोजिकल्ली सोच्दाखेरि चाहिँ अलिकति बेसी हार्म हुन्छ। साइकोलोजिकल्ली उनीहरू अलिकति ट्रमाटाइज हुन्छन्, सोसाइटीमा नै उनीहरूको अलिकति लाइक केयरलेस टाइपको एउटा इमेज बनेको हुन्छ जुन चाहिँ अहिलेको सोसाइटीमा देखिन्छ अनलाइन ह्यारेसमेन्टको थ्रु।
धन्यवाद यहाँलाई धेरै धेरै। यहाँले एकदमै प्रष्टसँग हाम्रो भाइबहिनीहरूले बुझ्ने गरी नै भन्नुभयो, भाइबहिनीहरूले पक्कै पनि बुझ्नुभयो होला। र अझ यही विषयमा थोरै प्रश्न पार्न म हिरा श्रेष्ठलाई पनि
हजुर, धन्यवाद प्रश्नको लागि। अनि दाइले भनिहाल्नुभयो हिंसा भनेको, मेरो तर्फबाट चाहिँ के भन्न चाहन्छु भने हिंसा भन्ने बित्तिकै हामी चाहिँ काटमार यस्तो भन्ने सोच्छौँ होइन, तर यसमा चाहिँ के हो भन्दाखेरि हिंसा भनेको अरूलाई चोट पुग्ने, अरूलाई नराम्रो लाग्ने, गिल्टी फिल हुने त्यस्तो कुराहरू पनि हिंसा हो जस्तो लाग्छ। हिंसा भनेको चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हुन्छ जस्तो लाग्छ। अनि प्रत्यक्ष रूपमा हुनेलाई चाहिँ फिजिकल्ली भनिन्छ भनेर बुझ्छौँ भने अप्रत्यक्ष भनेर चाहिँ अनलाइन हो जस्तो लाग्छ। अनलाइनको थ्रुबाट अननोन मान्छेहरू, दाइले भनिहाल्नुभयो फेसबुक, अहिलेको जमाना भनेको फेसबुक, इन्टरनेटको जमाना हो। अहिले हामी 22औँ शताब्दीमा पनि आइसकेका छौँ होइन। अहिले 22औँ शताब्दीमा चाहिँ हामी इन्टरनेट बिना जिउनै सक्दैनौँ। इन्टरनेटले गर्दा नै हामी आजभोलिको जीवनयापन गर्न सहजीकरण भएको छ होइन। अनि झन् अहिलेको कोभिडको महामारीको समयमा त इन्टरनेट नभइकन त शिक्षा आर्जन गर्न, केही पनि कुराको सूचना प्राप्त गर्नको लागि इन्टरनेट नभई हुँदैन। झन् बालबालिकाहरू जिज्ञासु स्वभावका हुन्छन्, त्यसैले इन्टरनेट थ्रुबाट चाहिँ विभिन्न एपहरू चाहिँ युज गरिरहेका हुन्छन्, जुन ठाउँबाट चाहिँ इन्फर्मेसनहरू प्राप्तको लागि युज गर्छन् भने कोही बालबालिकाहरूले चाहिँ मिसयुजहरू पनि गरिरहेका हुन्छन्। मिसयुज गर्ने व्यक्तिहरू चाहिँ विभिन्न हिंसाहरूमा परिरहेका हुन्छन्, रहेका हुन्छन्। अनि त्यसै गरी इन्टरनेटको थ्रुबाट मात्र नभइकन फिजिकल्ली पनि हुने गर्छन्। हाम्रो क्लासमा हेर्दाखेरि पनि हाम्रो साथीभाइहरूकोबाट बालबालिकाहरू हिंसा फिल गरिरहेको हुन्छन्, साइबर बुलिङहरू भयो त्यस्तोहरू पनि हुन्छन्। अनि क्लासमा चाहिँ के हुन्छ भन्दाखेरि लो राम्रो पढ्नेहरूलाई शिक्षकहरूले प्रोत्साहन गरिराख्नु हुन्छ भने नराम्रो पढ्नेहरूलाई चाहिँ अलि राम्रो पढ यसरी भनेर गाली गर्ने, अलिकति यस्तो राम्रो भएन भन्ने समथिङ पोजिटिभ टिचरहरूले चाहिँ पोजिटिभ मेसेज दिइरहनु भएको हुन्छ भने बच्चाहरूले चाहिँ नेगेटिभ लिइरहेको हुन्छ होइन, नेगेटिभ लिइरहेका हुन्छन्। त्यस्ता कुराहरूबाट पनि बालबालिकाहरू चाहिँ अलिकति हिंसा भएको फिल गर्छन् होइन। अनि त्यस्तो फिल गर्नलाई चाहिँ अलिकति विद्यार्थी मैत्री कक्षाहरू चाहिँ हुनुपर्छ जस्तो लाग्छ। तर अहिले नभएको पनि होइन, भइरहेको छ। अहिले केही मात्रामा मात्र, केही मात्रामा केही मात्राको विद्यालयहरूमा मात्रै त्यस्तो देखिन्छ होइन।
जस्तो साइबर क्राइमको कुरा निकाल्नु भयो यहाँले हैन, अनि त्यसपछि जस्तो बुलिङको कुरा पनि निस्क्यो भने कस्तो कस्तो खालको हिंसा चाहिँ हाम्रो समाजमा हाम्रो बालबालिकाहरूमा हुने गरेको यहाँले पाउनु भएको छ?
हजुर
लाइक फर्स्टली भन्नुपर्दा चाहिँ मैले अघि नै भने, एउटा फिजिकल हुन्छ, एउटा अनलाइन हुन्छ होइन। फिजिकल चाहिँ अब पहिला
अहिले हामी हुन्छ, अहिले हामी फिजिकल नगरिकन अनलाइन हिंसाकै बारेमा हामी
अनलाइन।
हजुर।
अलिकति हाम्रो भाइ बहिनीहरूलाई क्लियर गर्दैछौँ, हामी थाहा पाउँदैछौँ कि कस्तो कस्तो चाहिँ हिंसा हुँदो रहेछ त अनलाइन मार्फत भन्ने विषयमा चाहिँ कस्तो कस्तो खालको हिंसाहरू हुने गर्छ।
हजुर, अनलाइन मार्फत भन्नुपर्दा चाहिँ कस्तो खालको हिंसा हुन्छ भने, एक त उनीहरूसँग लाइक एउटा पर्सनल कुरा, उनीहरूको जुन पर्सनल टक्सहरू हुन्छ, पर्सनल फ्यामिली रिलेटेड इस्युजहरू हुन्छ, त्यो इस्युजहरूसँग सेयर, उनीहरूसँग त्यो इस्युजहरू मागेर, त्यो उनीहरूको होल फ्यामिली स्ट्याटसहरू मागेर सायद त्यहाँबाट उनीहरूलाई ब्ल्याकमेल गर्न सक्छौँ, अथवा उहाँबाट उनीहरूको पिक्चर्सहरू मागेर त्यो पिक्चर्सहरूलाई भाइरल गरिदिन्छु भन्दै, यस्तो धेरै केसेसहरू सुनेको पनि हुँ, पिक्चर्सहरू भाइरल गरिदिन्छु भन्दै चाहिँ यस्तो खालको ब्ल्याकमेलहरू पनि गर्न सक्छ। र रिसेन्टली लाइक कोभिडको पालामै एउटा केसेस चाहिँ इन्डियामा देखा परेको थियो, जहाँ चाहिँ के भएको थियो भने एउटा स्कुलमा जब अनलाइन क्लासेस चलिरहेछ, त्यहीँ अनलाइन क्लासमा टिचर नहुँदा चाहिँ एउटा सर्टेन दुईवटा चिल्ड्रेनको बिचको प्राइभेसी टकहरू चाहिँ त्यहाँनिर लाइक ओपनली सेयर गरेको जस्तो, त्यस्तो खालको पनि अनलाइन हेरेसमेन्टै हो जस्तो मलाई लाग्छ।
हो। विभिन्न माध्यमबाट विभिन्न तरिकाबाट चाहिँ अनलाइन हिंसा हुने गरेको हामीले पाएका छौँ। जस्तो अहिले त अझ हामीले चलाउने फेसबुक भयो, मेसेन्जर भयो, इन्स्टाग्राम भयो, त्यस्तै गरेर विभिन्न अरू जुन हामी प्रविधि मार्फत चलाउने हाम्रा डिभाइसहरू छन्, ती डिभाइसहरूको प्रयोग गरेर हामीले अनलाइनमा विभिन्न हिंसाहरू भेट्ने गरेका छौँ। र कतिपय सुनेकै घटनाहरू पनि वाट्सएपमा तँलाई लटरी पर्यो, करोडौँको लाखौँको पर्यो भन्ने बार बार फोन गर्ने र कुराकानी गर्न खोज्ने, नजिक हुन खोज्ने त्यस्ता घटनाहरू पनि हामीले सुनेका छौँ। र अस्ति भर्खरै मात्रै पनि एउटा घटना मैले सुनेको थिएँ इन्स्टाग्राममा, एकजना व्यक्ति जसले चाहिँ निरन्तर रूपमा केटीहरूलाई फोन गर्ने, भिडियोहरू पठाउनको लागि कर गर्ने, पहिला सुरुमा साथी बनेको जस्तो गर्ने र त्यसपछि बिस्तारै उसको भिडियोहरू माग्ने, अनि मागिसकेपछि दिन्न भन्यो भने भोलि म सार्वजनिक गरिदिन्छु, तेरो इज्जतको सवाल छ भनेर गर्ने, गर्दा गर्दै 46 जना 13 देखि 16 वर्षसम्मको गर्ल्सको चाहिँ भिडियोहरूसँग रेकर्ड भएको पनि घटना हामीले सुन्ने गरेका छौँ। र यस्तो भइरहँदाखेरि यस्तो अवस्थामा चाहिँ हामीले के गर्नुपर्छ होला जस्तो लाग्छ? जस्तो यस्तोबाट जोगिनको लागि हामीलाई के गर्नु आवश्यक पर्छ होला? हामी कस्तो सतर्कता हामीले अपनाउनु पर्छ होला मिराजीलाई?
सर्वप्रथम त हामी व्यक्ति आफै नै सतर्क हुनुपर्छ यस सम्बन्धित। हामी लेखे पढेको व्यक्ति अहिलेको विद्युतीकरणमा आइपुगिसकेपछि होइन, जुन पनि सूचना, जुन पनि इन्फर्मेसनहरू एउटा क्लिक गर्ने बित्तिकै हामीले प्राप्त गर्न सक्छौँ इन्टरनेटको थ्रुबाट होइन। बालबालिकाहरूलाई चाहिँ सर्वप्रथम चाहिँ जति पनि संस्थाहरू खोल्नु भएको छ होइन, उहाँहरूले चाहिँ बालबालिकालाई फोकस गरेर विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सम्बन्धित जानकारीहरू गराउने, अनि बालबालिकालाई आफै नै त्यो कार्यक्रममा पनि सहभागी गराउन लगाउने, अनि त्यसपछि त्यसमा बालबालिका मात्र नभइकन अभिभावकहरूको पनि भेला गराएर त्यस सम्बन्धित जानकारीहरू दिने, अनि त्यो एउटा घरमा मात्रै सीमित नभइकन वरिपरि नेबरहरूमा, छरछिमेकहरूमा, समाजमा त्यस सम्बन्धित चाहिँ ज्ञानहरू समय समयमा दिइराख्ने, एकचोटि दिएर नछोड्ने होइन कि समय समय दिइराख्ने त्यस्तो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। र त्यसै गरी यस सम्बन्धी चाहिँ अभिभावकहरू नै अलिकति सतर्क हुन सक्नु पर्यो। कुनै पनि फेसबुकहरू भयो, अहिले त फेसबुकहरू तिनीहरू छन् होइन, फेसबुक, इन्स्टा, ट्विटर यस्ताहरू छन्। उनीहरू त्यस सम्बन्धी चाहिँ इन्डाइरेक्टली, डाइरेक्टली नभइकन इन्डाइरेक्टली चाहिँ प्यारेन्ट्सहरूलाई चाहिँ इन्फर्मेसनहरू थाहा भइरहनुपर्छ, आफ्नो बच्चाहरू के गरिरहेछन्, कसरी पढिरहेछन्, कस्तो अवस्थामा छन् होइन। अहिले त्यो समयमा अलिकति धनी धनी मानिसहरू जस्तो कि डक्टरहरूको छोराछोरी भयो उहाँहरूले आफैले स्याहार सुसार गर्ने गर्नुहुन्न, होस्टेल राखिदिने गर्नुहुन्छ होइन। जसस्वरूप राम्रो पढ्नेहरूले राम्रै गरिरहेका हुन्छन् भने नराम्रो पढ्नेहरूले उनीहरूको माइन्ड नेगेटिभ डाइभर्ट भइरहेको हुन्छ कि डाइभर्ट भइरहेको हुन्छ होइन। यसको लागि चाहिँ सकेसम्म प्यारेन्ट्सहरूले राम्रो हुन्छ जस्तो लाग्छ। आफ्नो बाहिर मान्छेभन्दा नजिकको मान्छे राम्रो हुन्छ होइन। त्यही भन्न चाहन्छु म चाहिँ।
के भन्नुहुन्छ यहाँले सङ्गीतजी, जस्तो अब इन्टरनेट चलाउनै हुँदैन, नचलाउने हो कि इन्टरनेटकै माध्यमबाट हामीले यस्तो घटनाहरू सुन्न, थाहा पाउन र कतिपय केसहरू त ले गम्भीर अवस्था पनि सिर्जना गरेको छ हैन, के भन्नुहुन्छ यहाँले? यसबाट जोगिन हामीले के गर्नुपर्छ होला? इन्टरनेट नचलाउने अथवा कसरी त्यसलाई प्रयोगमा कसरी लिएर आउने, के भन्नुहुन्छ यहाँ?
हजुर, एउटै सिक्काको दुईटा पाता भने चाहिँ लाइक हरेक कुरोको यदि राम्रो कुरा छ भने त्यो कुराको नराम्रो कुरा छ नै। तर हामीले यदि त्यो नराम्रो कुरालाई मात्रै हेरेर त्यसलाई अपलिफ्ट गर्ने हो भने त्यसको राम्रो कुरा पनि त छ, हामीले त्यसलाई इग्नोरेन्स गर्नु त भएन। त्यही भएर मलाई चाहिँ के लाग्छ भने नराम्रो पक्षलाई पछाडि राखेर राम्रो कुरालाई चाहिँ हाइलाइट गर्नुपर्छ। यसलाई गर्नलाई चाहिँ हामीले के गर्नुपर्छ, सर्वप्रथम हामीले चाहिँ एउटा चाइल्डको फ्यामिलीतिर फोकस गर्नुपर्छ। चाइल्डलाई फ्यामिलीदेखि बच्चैदेखि उनीहरूलाई एउटा चाइल्ड फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ, जहाँ चाहिँ ऊ यस्तो कुनै समस्या आइपऱ्यो भने उनीहरू फ्यामिलीसँग डराउनु भन्दा ऊ फ्यामिलीसँग डिस्कस गरेर यो प्रब्लमसँग ट्याकल गर्न सकोस्, फर्स्ट थिङ। अनि सेकेन्ड कुरा कस्तो हो भने यस्तो कुरा पनि हुन्छ है अनलाइनमा, यो यस्तो भयो भने यस्तो हुन्छ भनेर ऊ टिचर्स के अरे टिचर्सहरू नै पनि अगाडि बढेर आफ्नो फ्यामिली आफ्नो ऊ प्यारेन्ट्सहरू पनि टिचर्स बनेर उहाँहरूले पनि बच्चैदेखि यस्तो कुरा गाइड गर्नुपर्छ। प्लस के गर्नुपर्छ, अनलाइनमा कोही पनि चिने नजानेको मान्छेलाई उहाँहरूले एक्सेस दिनु भएन, आफ्नो कुराहरू आफ्नो पर्सनल टक्सहरू सेयर गर्नु भएन। यो कुराहरू चाहिँ उहाँहरूलाई प्यारेन्ट्सले नै सिकाउनु पर्यो। अनि फ्यामिली पछिको आउटकम भने एउटा सोसाइटीमा पनि यस्तो कुरासँग ट्याकल गर्नलाई डिफ्रेन्ट काइन्डको इभेन्ट्सहरू चलाइराख्नु पर्यो, जस्तै कि नगरपालिकाले चलाइराख्नु पर्यो अथवा एउटा वडाहरूले चलाइराख्नु पर्यो, जहाँ चाहिँ एउटा अनलाइन ह्यारेसमेन्ट को केसेसहरूसँग कसरी डिल गर्ने, अनलाइन ह्यारेसमेन्ट यदि तपाईँलाई कसैले ब्ल्याकमेल गर्छ भने के गर्ने, कहाँ जाने, कसरी के गर्ने, यो सबै कुराको डिटेल्सहरू चाहिँ उनीहरूलाई हुनु पर्यो। अनि त्यसपछि आउँछ स्कुल्समा। स्कुल्समा एउटा सिलेबसभित्र मात्र नरहेर यस्तो यस्तो आउट नलेजहरू जहाँ चाहिँ बालबालिकालाई उनीहरूको शारीरिक मात्र नभए मानसिक पनि तनाव पर्छ, यस्तो कुरामा चाहिँ उनीहरूले बालबालिकाको लागि भनेर यस्तो विभिन्न खालको प्रोग्राम्सहरू पनि स्कुल्सले आफैले इनिसिएटिभ लिएर अगाडि बढ्नुपर्छ होइन। अनि यो बाहेक कसरी भन्न सकिन्छ भने बालबालिकालाई चाहिँ हामीले उनीहरूलाई इन्टरनेटको एक्सेस दिँदै नदिनु भन्दा उनीहरूलाई इन्टरनेटको एक्सेस कसरी दिने र त्यसलाई चलाउनु पर्छ पनि कसरी भनेर चाहिँ स्कुल, कलेजेस, गभर्मेन्ट, हाम्रो वडाहरू सबैले चाहिँ इनिसिएटिभ लिएर चिल्ड्रेन आफैले पनि इनिसिएटिभ लिनुपर्छ, उहाँहरू आफैले पनि बुझ्नुपर्छ। त्यो भयो भने चाहिँ सायद अनलाइन ह्यारेसमेन्टको केसेस अलिक कम हुन्छ होला।
कस्तो राम्रो कुरा आयो। यो कुरा म अगाडि भन्न नै लागेको थिएँ। स्टेक होल्डर जो चाहिँ जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ मेरो बालबालिकाहरूले के गर्दैछन् र यिनीहरूलाई के गर्नुपर्छ भन्ने कुराको जानकारी पहिला नै पाउनुपर्छ। र हाम्रो सरकारी जुन संयन्त्र छ माथिदेखि तलसम्मको र त्यो प्रत्येक स्थानबाट अघि भर्खरै सङ्गीतजीले भने जस्तै नगरपालिकाले हुनसक्छ, गाउँपालिकाले हुनसक्छ, विद्यालय लेभलमा हुनसक्छ, घर परिवार छिमेकीमा पनि हुनसक्छ, प्रदेश स्तरीय हुन सक्लान् हैन। त्यस्ता ठाउँमा चाहिँ विभिन्न कार्यक्रमहरू गरेर बेला बेलामा बालबालिकासँग सम्बन्धित विभिन्न कार्यक्रमहरू गरेर उनीहरूलाई त्यसबाट जोगिनको लागि बार बार झकझकाइराख्नुपर्छ, हरेक पटक भनिराख्नुपर्छ भन्ने विषयमा सङ्गीतजीले एकदम राम्रोसँग कुराहरू प्रश्न पारिदिनु भयो। हामी यो विषयमा फेरि पनि अझै आउनेछौँ र कुराकानी गर्नेछौँ। म हिराजीलाई जस्तो कोभिड-19 ले धेरै कुरामा असर गरिरहेको छ, प्रभाव पारेको छ हाम्रो दैनिक जीवनमा, पढाइमादेखि लिएर देशको आर्थिक अवस्था, हाम्रो व्यक्तिगत अवस्था सबै कुरा चाहिँ कोभिड-19ले गर्दा यस्तो भयो भनेर हामी हरेक उदाहरण पनि दिने गरेका छौँ, हैन? कोभिडले गर्दा यो भयो, कोभिडले गर्दा यो भयो भनेर हाम्रो मानस पटलमा नै त्यही छाप परिरहेको छ। र कोभिड-19 भन्दा अगाडिका अनलाइनमा हुने हिंसाहरू र अहिले कोभिड-19 पछिका हिंसाहरूमा केही त्यस्तो परिवर्तन, हिंसाको स्वरूपमा परिवर्तन र हिंसाको सङ्ख्यामा परिवर्तन भएको जस्तो लाग्छ यहाँलाई? त्यस्तो केही लाग्छ?
हजुर, धन्यवाद प्रश्नको लागि, धेरै राम्रो प्रश्न सोध्नुभयो। अनि त्यो चाहिँ लाग्छ, हिंसा भएको सङ्ख्या चाहिँ बढ्यो जस्तो लाग्छ होइन। अनि त्यो चाहिँ अब फिजिकल्ली भन्दा अनलाइन चाहिँ धेरै बढ्यो जस्तो लाग्छ आजभोलि। अनि लाग्छ किनभने आज पहिला मोबाइल भन्ने थाहा नहुने व्यक्तिहरू आज सबै कुराहरू थाहा पाउन सकेको छ, जुन चाहिँ एउटा इन्टरनेटले गर्दा सकेका छौँ होइन। अनि यो कोभिड-19ले गर्दाखेरि नै फाइदा पनि भएको छ भने बेफाइदा पनि भएको छ। फाइदा चाहिँ के भएको छ भन्दाखेरि इन्टरनेटको थ्रुबाट शिक्षा मात्र आर्जन नगरिकन हाम्रो जीवनमा जीवन उपयोगी शिक्षाहरू पनि आर्जन गर्न सकेको छन् विद्यार्थीहरूले। हाम्रो घरायसी कार्यहरू पनि गर्न सकेका छन्। पहिला हामी महिलाहरू, हामी केटीहरूले मात्र किचन वर्कहरू गर्नुपर्छ भन्ने छ भने अहिले चाहिँ हाम्रो बुवा दाइ दिदीहरूले सुद्धा किचन वर्कहरूको धेरै शिक्षाहरू प्राप्त गर्न सक्नुभयो होइन। यो चाहिँ कोभिड-19को फाइदा हो भने अर्को चाहिँ फेसबुक, ट्विटर त्यस्तोहरू चलाउने मात्रा बढी भएको कारणले अननोन व्यक्तिहरूसँग इन्टरेक्ट गर्दाखेरि बालबालिकाहरू चाहिँ अननोन व्यक्तिहरू प्रलोभन देखाएर अनि इन्टरनेसनल हाम्रो आजभोलि त बालबालिकाहरूले अरूले जे गर्यो त्यही सिक्न खोज्छन् होइन। महँगो महँगो सामान अरूको विद्यार्थी, अरूको छोराछोरीहरूले पाउन सक्यो भने आफूले पनि त्यही पाऊँ भन्ने जिज्ञासु हुन्छ, इच्छा चाहना जाग्छ होइन। त्यस्तो हुँदा त्यस्तो समयमा चाहिँ अब दाइले भन्नुभएको जस्तै अघि लट्रीहरू लाग्यो त्यसो भने त्यस्तोहरूमा चाहिँ अब कुनै लिङ्कहरू पठायो भने त्यसमा चाहिँ छिटो छिटो गएर के पठाएको रहेछ, कस्तो रहेछ भनेर खोल्नलाई पनि फेसबुक, हाम्रो फेसबुकको पासपोर्टहरू, इमेल आइडीहरू, इमेलको पासपोर्टहरू त्यस्तोहरू माग्दाखेरि केही दिमागमै नसोचिकन मनमा लड्डु फुट्यो भन्छ नि, त्यस्तो सोचेर चाहिँ त्यसो गर्दाखेरि आफूलाई हार्म गरिरहेको हुन्छ होइन। अनि आफ्नो भएको प्राइभेसीहरू लिक हुने त्यस्तो गर्दा हुन्छ होइन।
हो।
अनि उनीहरूले चाहिँ अनि त्यसलाई आफ्नो फाइदा गरेर हामीलाई चाहिँ बेफाइदा हुने गर्छ। त्यस्तो कुराहरू चाहिँ धेरै देख्छु होइन। त्यही हो, अब अनलाइन हिंसा नै धेरै बढ्यो, हिंसा नै बढ्यो जस्तो लाग्छ अहिले कोभिड-19ले गर्दा। धन्यवाद।
सङ्गीतजी, यसमा के थप्नुहुन्छ?
हजुर, कोभिड-19ले एउटा सर्टेन चेन्जेस ल्याएको छ बालबालिकाको स्टेटमा, चाहे त्यो फिजिकल्ली होस् या मेन्टल्ली होस् होइन। फिजिकल्ली उनीहरूमा लाइक ऊ ह्यारेसमेन्टको केसेस के अरे अलिकति रेसियो अलिकति घटेको छ भने ऊ अनलाइन ह्यारेसमेन्टको केसेस चाहिँ एकदमै बढेको छ। यसमा चाहिँ कसरी पनि पर्छ भने हामीहरू चाहिँ जुन फ्रेन्ड सर्कल हुन्छ नि, फ्रेन्ड सर्कलमा त अब ए ऊ मेरो मिल्ने साथी हो, उसलाई म मेरो फेसबुकको पासवर्ड दिन्छु, उसलाई म मेरो मोबाइलको पासवर्ड दिन्छु यो भनेर हामीहरू एकअर्कासँग सेयर गर्छौँ। त्यहाँबाटै हाम्रो कतिपय गोप्य कुराहरू चाहिँ त्यसरी निस्केको हुन्छ। इभन दो ऊ मेरो साथी हो, ऊ मेरो मिल्ने साथी हो, उसले मलाई केही गर्दैन, उसले केही गर्दैन, मलाई थाहा छ, उसले पनि त कसैसँग सेयर गर्न सक्छ यो कुराहरू। यसरी नै बिस्तारै यसको सर्कल बढ्ने हो कि। त्यही भएर चाहिँ अनलाइन ह्यारेसमेन्टमा चाहिँ हामीले like we can't trust any one के। अनलाइन ह्यारेसमेन्टमा चाहिँ हामीले चाहिँ हामी आफै हौँ, हामी आफै त्यसको ओनर हौँ। यदि हामी आफैले गऱ्यौँ भने हामी आफै डुब्छौँ भनेर चाहिँ हामीले चाहिँ त्यो एउटा माइन्डमा राख्नुपर्छ। कोभिड-19को केसेसले चाहिँ कस्तो गर्यो भने स्पेसली फिजिकल्ली हेर्नु भने एउटा स्कुलको एरियामै, एउटा स्कुल कलेजको यस्तो ग्यादरिङमा अनलाइनमै उनीहरूमाथि ह्यारेसमेन्ट भइरहेको हुन्छ। लाइक अब टिचर्स आएन भने सायद उसलाई अब उसको कलर, उसको स्किन टोनको कारणले उसलाई लाइक अनलाइनमा बोलाइदिएला बिचमा, उनीहरूलाई लाइक फेसबुकमा विस गर्दाखेरि उनीहरूलाई लाइक उनीहरूको बडी टाइप कस्तो छ, उनीहरूको फेसियल स्ट्याटस, ऊ फेसको स्किन कलर कस्तो छ, त्यो आधारमा उनीहरूलाई बर्थडे विस पनि गर्ने गरिन्छ। मलाई लाग्छ यो पनि एउटा काइन्ड अफ लाइक अनलाइन ह्यारेसमेन्टकै पार्ट हो जस्तो मलाई लाग्छ, किनकि रेसिजम यस्तोलाई पनि अनलाइनले लाइक यसरी सपोर्ट अनलाइनली यसरी अनलाइनमा उनीहरूले यस्तो मजाले भन्दाखेरि यसरी चाहे उसको जो अपोनेन्ट उसले जसलाई विस गरेको हो, उसलाई त्यो कुराले अलिकति अफेक्ट नगर्ला, तर त्यो हेर्ने मान्छेलाई त अभियसली अफेक्ट गर्छ। मलाई हेऱ्यो, मैले हेरेँ भने भोलि मलाई अफेक्ट गर्छ। त्यही भएर मलाई लाग्छ अनलाइन हेरेसमेन्टमा चाहिँ लाइक ऊ कुनै पनि बुलिङ अथवा यो लाइक उनीहरूको प्राइभेसीलाई मात्र छोडेर लाइक उनीहरूको रेसिजमलाई, उनीहरूको बडी टाइपलाई, उनीहरूले उनीहरूको कास्टहरूलाई कसरी उनीहरूले डिस्क्राइब गर्छ, त्यो पनि पर्छ जस्तो मलाई लाग्छ।
एकदमै सही कुरा गर्नुभयो। भर्खरै हाम्रो हिराजीले पनि भन्नुभएको छ कि मेसेज के आयो होला भनेर एकदम भित्रबाट उत्सुकता लाग्ने कि अब के आयो होला, एकछिनमा राख्यो मोबाइल बज्छ, फेरि के आयो होला भनेर हेरौँ हेरौँ लाग्ने, रिप्लाई गर्न मन लागिहाल्ने। त्यसले गर्दाखेरि पनि हाम्रा धेरै भाइबहिनीहरू, बालबालिकाहरू त्यो हिंसामा परेको घटनाहरू हामीले सुनिरहेका छौँ, होइन?
अनि मलाई एउटा छोटो जोड्न मन लाग्यो।
हजुर।
अनि अब कुनै हाम्रो अहिले त अब मान्छेहरूको डेली एक्टिभिटिजहरू नै प्राइभेसी छैन होइन, सबै एउटा अनलाइनको थ्रुबाट हुन्छ। अनि कुनै फोटोहरू राख्यो भने आफ्नो मनपर्ने साथी छ, अब त्यो केटीहरूकोमा धेरै हुन्छ जस्तो लाग्छ मलाई होइन। अनि मनपर्ने साथीहरू छ, एउटा फोटो राखेँ अनि त्यसमा चाहिँ अब नेगेटिभ कमेन्ट आयो भने चाहिँ डिप्रेसनमा सुद्धा जाने मान्छेहरू हुन्छ होइन।
हो।
अहिलेको बालबच्चाहरूको मानसिक त्यस्तो हुन्छ। त्यस्तो मानसिकतामा नि एकदमै धेरै असर गर्छ जस्तो लाग्छ अनलाइन।
यसमा हामी फेरि पनि आउनेछौँ। जस्तो कुनै घटनाहरू त्यस्तो याद छ यहाँलाई?
मलाई त्यस्तो मेरो आफूलाई मात्रै परेको छैन, तर यस्तो सूचनाहरू यस्तो सुन्दाखेरि चाहिँ त्यस्तो लाग्छ।
हो, एकदमै धेरै यस्तो घटनाहरू धेरै नै घटेको छ। जुनसुकै एज, बालबालिका मात्रै नभएर अझ यो त जुनसुकै एजमा पनि यो कुरा घटेको घटनाहरू हामीले प्रत्यक्ष रूपमा देख्न पाएका छौँ। एकदम डरलाग्दो भयावह अवस्था छ यो। जस्तो अनलाइन हिंसा हुनबाट जोगिनको लागि कानुनले के व्यवस्था गरेको छ? जस्तो त्यस्तो गर्ने व्यक्तिलाई जुन सजाय, उसलाई अपराधी घोषणा गर्नेदेखि लिएर कस्तो खालको सजायको व्यवस्था गरेको छ कानुनले?
नेपालको कानुनमा चाहिँ लाइक चिल्ड्रेन्सहरूलाई यो क्राइम हो, यो यस्तो चाहिँ हरासमेन्ट हो भनेर उनीहरूलाई कुनै प्रोभिजनै छैन, फर्स्ट थिङ्स होइन। अनि हाम्रो नेपालमा चाहिँ विभिन्न खालको साइबर लजहरू अहिले रिसेन्टली बल्ल बल्ल भर्खर भर्खर चाहिँ क्रिएट भएको छ, तर उनीहरूलाई इम्प्लिमेन्ट गर्नलाई चाहिँ इफेक्टिभ म्यान पावर छैन, इफेक्टिभ हामीसँग पुलिसहरू छैनन् होइन, जुन चाहिँ साइबर लजमा एकदमै इफेक्टिभ होस्, साइबर लजमा एकदमै नलेज होस्, जसलाई चाहिँ IT सम्बन्धी एकदमै नलेज होस्, जसले चाहिँ यो सबै प्रोसेसहरूलाई ऊ रोक्न सकोस् होइन। अनि हामीसँग चाहिँ नेपालको कानुनमा चाहिँ कस्तो छ भने विभिन्न खालको साइबर सेल्सहरू पनि चाहिन्छ, तर हामीसँग यसको प्रोभिजन पनि छैन। नेपालको कानुनले चाहिँ के भन्छ भने विद्युतीय कारोबार ऐन 2063ले चाहिँ के भन्छ भने कुनै पनि यस्तो अनलाइनमा हुने वाद विवाद, कुनै पनि अनलाइनमा हुने यस्तो एक्टिभिटिजलाई चाहिँ यदि कसैले त्यसको दुरुपयोग गरेमा दफा 47 को तहत उनीहरूलाई चाहिँ 1देखि 5 लाखसम्मको जरिवाना अथवा उनीहरूलाई 5 वर्षसम्मको जेल अथवा उनीहरूलाई दुवै पनि हुनसक्छ, which means compensation पनि प्लस जेल पनि हुनसक्छ भन्ने चाहिँ यस्तो खालको प्रोभिजन पनि छ। तर यो सबै प्रोभिजन भन्ने एउटा साइबर लजभित्रै इन्क्लुड छ, चिल्ड्रेनको लागि भनेर छुट्टै खालको एउटा यस्तो लज चाहिँ क्रिएट भएको छैन।
धन्यवाद यहाँलाई धेरै धेरै। हामीले हाम्रो मुलुकी ऐनमा के व्यवस्था छ भन्ने विषयमा पनि थोरै हामीले जानकारी प्राप्त गऱ्यौँ र त्यसमा विशेषतः बालबालिकालाई नै फोकस गरेर बालबालिकामा हुने हिंसा नै यो हो र यसमा यस्तो किसिमको सजाय हुनुपर्छ भनेर उल्लेख नगरिए तापनि अपराधको प्रकृति हेरेर उसलाई चाहिँ सजायको व्यवस्था छ भनेर पनि हामीले थाहा पायौँ। अब अन्तिममा हामी यसबाट जोगिनको लागि हामी एउटा जिम्मेवार व्यक्तिहरू हौँ। बाल क्लब बालबालिकाहरूका हितका विषयमा कार्य गर्ने एउटा यो सङ्गठन हो, संस्था जस्तै सङ्गठन हो, जसले चाहिँ बालबालिकाहरूको लागि राम्रो काम गर्ने, बाल अधिकारका कुरा गर्ने, बालबालिकालाई परेका समस्याहरूमा बुझ्ने र एज अ चाइल्ड क्लबको मेम्बरको हैसियतले, अर्को अभिभावकको हैसियतले पनि आफूभन्दा साना भाइबहिनीहरू तल छन्, उनीहरूको अभिभावकको हैसियतले के गर्नुपर्छ होला जस्तो लाग्छ योबाट सुरक्षित हुनको लागि एउटा कुरा।
हजुर हजुर
र अर्को कुरा चाहिँ हाम्रो स्टेक होल्डरहरू हुनुहुन्छ जो अब विभिन्न निकायहरूमा, तहमा, सबै ठाउँमा हुनुहुन्छ र नेपाल सरकारले पनि के गर्यो भने चाहिँ यो साइबर क्राइम अथवा अनलाइन हिंसाबाट चाहिँ जोगिन सकिन्छ होला जस्तो लाग्छ हिराजीलाई?
हस् हजुर। दाइले भन्नुभयो बाल हिंसा सम्बन्धित चाहिँ कुनै पनि डेफिनेसन चाहिँ तोकिएको छैन भन्नुभयो। अनि त्यो चाहिँ त्यसै गरी जति पनि अहिले साइबर ल सम्बन्धित कानुनहरू बनाइएको छ, त्यो कानुनहरूलाई चाहिँ राम्रो व्यवहारिक ढङ्गले कार्यान्वयन गर्न सक्नु पर्यो सर्वप्रथम त। अनि जति पनि अहिले कार्यहरू गरिरहेको छ त्यसलाई चाहिँ अझ राम्ररी गर्नु पर्यो, सुधार गर्दै लानु पर्यो। के कस्तो कमजोरी भइरहेछ, यो वर्षमा एउटा कानुन लागू गरेको छ भने त्यो कतिको चाहिँ फाप्यो होइन, कतिको चाहिँ फाइदाजनक भयो, त्यो हेर्दै अझ त्यसमा चाहिँ कतिको सुधारहरू ल्याउन सकिन्छ भनेर चाहिँ त्यो बालबालिकाको स्तर हेरेर, बालबालिकाहरूको जेनेरेसन हेरेर चाहिँ राम्रो गर्दै सुधार गर्दै लानुपर्छ। अनि त्यसै गरी हाम्रो अभिभावकबाट चाहिँ अब अभिभावक नै आफ्नो मेन लिडर भएर चाहिँ अलिकति समय दिने, आफ्नो बालबच्चाहरूको समय दिने, उनीहरूको भावनाहरूलाई बुझिदिने होइन, उनीहरूले चाहिँ के भन्न खोजेको छन्, उनीहरूले के चाहेका छन्, त्यो गलत हो कि सही हो, त्यसलाई चाहिँ अभिभावकले छुट्याउन पनि सहयोग गर्नुपर्छ। उनीहरू ठुलो भयो भन्दैमा अब उनीहरूले जे पनि आफै गर्न सक्छन्, आफै डिसिजन लिन सक्छन् भनेर चाहिँ ढुक्क भएर बस्नु भएन। अभिभावक एउटा एज अ गार्जेन्स भएपछि गार्जेन्सको भूमिका चाहिँ निभाउनुपर्छ, त्यो एउटा गर्नु पर्यो। अनि त्यसपछि हामी बालबालिका आफै पनि सतर्क हुनुपर्छ। हामी अहिले पढे लेखेको मान्छे हौँ होइन, अहिले त धेरै बालबालिकाहरू शिक्षित छन्। हाम्रो दुर्गम क्षेत्रहरूमा मात्र हो अहिले शिक्षित नभएको, टेक्नोलोजीहरू नपुगेको अभाव भएको अवस्था छ। तर पनि अहिले धेरै ठाउँहरू चाहिँ टेक्नोलोजीले भ्याइसकेको छ, टेक्नोलोजी उपयोग गर्न सक्छन् बालबालिकाहरूले। झन् अहिले कोभिड-19ले गर्दाखेरि त गाउँघरमा नहुने ठाउँहरूमा पनि रुखमा चढेर नेटवर्कको प्रयोग गर्ने भए पनि टेक्नोलोजीहरू चाहिँ पुगिसकेको छ, सरकारले गरेको छ। अहिले 77, पहिला 75 जिल्ला थियो भने अहिले 77 जिल्ला बनाएर पनि अलि सहज भएको जस्तो लाग्छ। पहिला एउटा काठमाडौँमा भएको केन्द्रले मात्र हेर्थ्यो भने अहिले जिल्ला जिल्लाले हेर्न सकेको छ, जिल्ला जिल्लाले हेर्न सकेको छ। अहिले जिल्लाले मात्र नभइकन वडाले पनि हेर्ने गर्छ। वडाले पनि बालबालिका हरेक स्कुलहरूमा के कस्तो छ भन्ने। अनि त्यसै गरी अहिले हाम्रो विद्यालयको विकास, विद्यालयको व्यवस्थापन समितिमा वडा अध्यक्ष नै अध्यक्ष भन्ने चाहिँ लागू गरिएको छ, नियम लागू गरेको छ। अनि त्यसै गरी त्यसमा चाहिँ अब एउटा बालबालिकाहरू चाहिँ एउटा सदस्य हुनुपर्छ भन्ने अस्तिको वर्षदेखि लागू गरिएको थियो होइन। त्यो पनि एउटा फाइदाजनक कुरा हो जस्तो लाग्छ होइन। त्यो कुराहरूलाई चाहिँ कायमै राख्नुपर्छ। त्यस्ता कुराहरूमा चाहिँ बालबालिकाहरूलाई सहभागी गराउन अभिभावकहरूले चाहिँ बिहान सहयोग गर्न सक्नुहुन्छ होइन। त्यति नै हो, धन्यवाद।
ठिकै छ, यहाँलाई धेरै धेरै धन्यवाद। म सङ्गीतजीलाई अलिकति कुरामा जोड दिनुहोस् न थोरै।
हजुर, लाइक हामीले चाहिँ पर्सनली के गर्नुपर्छ भने सर्वप्रथम त म गभर्मेन्टबाट जान्छु। गभर्मेन्टको जुन लेभल्स छ नि, हामी हरेक लेभलमा चाहिँ लाइक अब अनलाइन ह्यारेसमेन्टलाई, केसेसलाई अहिले रोक्नुभन्दा बरु अनलाइन ह्यारेसमेन्टबाट को को सफर भएका छन्, उनीहरूलाई चाहिँ कसरी अरू चिल्ड्रेन्सको बिच कसरी उनीहरूलाई चाहिँ त्यो फ्रेन्डली इन्भाइरोमेन्टमा कसरी उनीहरूलाई त्यसमा पार्टिसिपेट गराउनु पर्यो भनेर त्यसको लागि चाहिँ उनीहरूले लाइक गभर्मेन्टले चाहिँ हरेक वडामा होस्, चाहे नगरपालिकामा होस्, चाहे स्कुल्समा होस्, गभर्मेन्ट स्कुल्समा होस्, हरेक ठाउँमा चाहिँ उनीहरूले लाइक एउटा साइकेट्रिस्ट हुनु पर्यो जसले चाहिँ यस्तोसँग डिल गरोस्। अनि लाइक स्कुल्स लेभलमा जाँदाखेरि एउटा पर्टिकुलर एउटा टिचर्स पनि होस् जुन चाहिँ ऊ चिल्ड्रेनसँग एकदम फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट गरोस्, जसले चाहिँ जसलाई चाहिँ ऊ टिचर्सलाई चाहिँ यस्तो हरेसमेन्ट भयो अथवा केही भयो, उनीहरूलाई लाइक एउटा पर्सनल इन्कन्भिनियन्ट भयो भने चाहिँ उनीहरूले त्यो टिचर्ससँग सेयर गर्न सकोस्। अनि थर्डली आउँछ हाम्रो प्यारेन्ट्सहरू, जुन प्यारेन्ट्सले चाहिँ लाइक पहिला जस्तो नभनिकन एउटा फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट हुनु पर्यो एउटा फ्यामिलीमा, जसले गर्दा चाहिँ कुनै पनि एउटा प्रब्लम्स आइपऱ्यो, यस्तो खालको सिचुएसनमा परियो भने चाहिँ लाइक ट्याकल गर्न सकौँ के। यो होइन कि अब हामीले बच्नलाई यो काम गर्नुपर्छ भन्ने होइन कि उहाँ यदि पढ्नु भयो भने अब उहाँलाई चाहिँ त्यो एउटा ट्रमाटाइज सिचुएसन पर्छ, लाइक साइकोलोजिकल्ली ऊ चिल्ड्रेनहरूमा त एकदम ठुलो एफेक्ट पर्छ नि त। हो, त्यसबाट निक्लिनलाई चाहिँ उनीहरू ऊ प्यारेन्ट्स, गभर्मेन्ट, स्कुल्स, हामी सबैले चाहिँ एउटा एफोर्ट लाउनुपर्छ जस्तो मलाई लाग्छ। लाइक प्रब्लम्सलाई अब त्यो ट्याकल गर्नुभन्दा पहिला सोल्युसन्सलाई चाहिँ अब पहिला सुरु फोकस गर्नु पऱ्यो, किनकि त्यो सोल्युसन्स पाएन भने चिल्ड्रेन्सको लाइक करियर्स नै एउटा अलिकति एफेक्ट हुन्छ जस्तो मलाई लाग्छ।
धन्यवाद यहाँहरू दुवैजनालाई, कार्यक्रममा आएर हाम्रो भाइ बहिनीहरूसँग कुराकानी गर्नुभयो र यो विषयमा हाम्रो भाइ बहिनीहरू धेरै क्लियर हुनुभयो होला र अब सचेत पनि हुनुहुन्छ भन्ने कुरा हामी विश्वास राख्दै फेरि पनि यही समयमा यही दिन तपाईँहरूसँग आउने बाचा गर्दै आजलाई बिदा हुन्छौँ। नमस्ते, बाई बाई।